गर्दाखेरि पाइपमा जाने मान्छेले पाइप आधा बाटोमा छोडेर आउनु हुँदैन।
यो श्रमदानमा चाहिँ पाइप तानेको अवस्था यहाँदेखि यसरी है गीत गाउँदै यहाँहरू चाहिँ खाना पकाउनु व्यस्त हुनुहुन्छ है। यो श्रमदाताहरूलाई चाहिँ खाना खाने ठाउँ हो। श्रमदान त गरियो, हामीले चाहिँ पूर्ण सफल भयो। सबैलाई नमस्ते। अहिले चाहिँ हामी यो धरानको 18 नम्बर स्थित 18-10 स्थितिको मेन गेटको छेउमा चाहिँ श्रमदान जाने क्रममा यो भिडभाड बसको पार्किङ वेटिङमा छौँ होइन।
धरानको पन्ध्र उहाँकोबाट 51,000 प्राप्त भएको छ र उहाँलाई म यो
साथै महावीर पुनको पनि
र त्यसपछि अब यो एउटै परिवार हुनुहुन्छ, उहाँको पालो पालो एउटै परिवारबाट हुनुहुन्छ, तर पनि मैले सबैको नाम पालो पालो लिन्छु है।
श्रेणीमा पारवाहनको स्वागत यो चाहिँ।
उहाँ हुनुहुन्छ श्री भरत दुमी राई, उहाँको आर्मी नम्बर हुन्छ 21170109 र उहाँको श्रीमती हुनुहुन्छ शर्मिला राईज्यू बान्तावा र उहाँले आफ्नो स्वर्गीय बाजेको वीरबहादुर राई र स्वर्गीय बोजू चतुर्माया राईको सम्झनामा स्मृतिमा उहाँले 1,00,109 रुपियाँ दिनुभएको छ। उहाँहरू अहिले हाल युके क्यान्टरबरी केन्टमा हुनुहुँदो रहेछ र धरानको ठेगाना चाहिँ धरान 17 हाल उहाँहरूकोबाट 1,00,109 रुपियाँ।
अब हाम्रो चाहिँ यहाँदेखि यात्रा सुरु हुने अवस्था होइन। यो चाहिँ हाम्रो बडा क्षेत्रसम्मको यात्रा हुन्छ है। श्रम अभियान कोका कोलाको पानी। यहाँ चाहिँ अब महावीर पुनको जिउको केही किताबहरू बेच्ने क्रममा जारी छ र यो कार्यक्रम अभियान चाहिँ हामीले उतै लाने पनि प्रयास गरेका छौँ। यहाँ बसहरू खडा भएको छ। यहाँ चाहिँ हामी दुईजना सोल्टी सोल्टी चाहिँ बसेको अवस्था छ। अब चाहिँ हामीले चाहिँ श्रम गर्ने र हाम्रो यात्रा चाहिँ यो श्रमदान हो। श्रम यो बसहरू पनि हामी सक्नुहुन्छ यहाँ। अहिले चाहिँ सर्दो खोला पुलमा आइपुगेको अवस्था। अहिले चाहिँ हामी श्रमदान गर्ने पार्किङ एरियामा लास्ट स्टेसन आइपुगेको अवस्था। आज हाम्रो यहाँ भेला ब्रिफिङ हुने अवस्था। यो चाहिँ भन्छ कटारै। यहाँ हाम्रो आज खानपानको व्यवस्था। ओके, यो डोरीहरू भन् यो चाहिँ पाइप त यहाँ रहेछ नि त। यो चाहिँ धमाधम हाम्रो डोरी समाधानकै लागि डोरी तयार गर्दै अवस्था। सबै रोडतिर आउँदै गरेको अवस्था। धमाधम यहाँ डोरी, यो डोरीले चाहिँ हामीले आज काम गर्नुपर्ने अवस्था, पाइपलाई तान्नुपर्ने अवस्था हुन्छ। वाह वाह वाह, यो हो नि त गाइस। उहाँहरू सबै केहीको लागि आउनुभएको हुन्छ होला। उहाँहरू सबै श्रमदान गर्नु लागि आउनुभएको खानेपानी उका प्रोजेक्ट, मेयर साहबको प्रोजेक्ट।
यो सेट ड्रिल हाम्रो 2-3 वर्षमा हामी सँगै श्रम गरेका तपाईँहरू, मैले टाइम टु टाइम तपाईँहरूलाई मैले इन्फर्म गरेँ, यतातिर आइदिनु प्लिज।
यो ठाउँमा श्रमदानको लागि ब्ल्याङ्केट
छोरी चेली दाजुभाइ दिदीबहिनी यता पर बारीमा सबैजना यता आइदिनु साथीहरू।
ल सबैजना यता आउनुहोस्। त्यो के अरे किचनमा अहिले स्टप गर्नु, चिया नास्ता। अब एकछिन यहाँ सेफ्टी ब्रिफिङ पछाडि गर्ने है।
अब हामी ब्रिफिङतिर लाग्छौँ केही सेफ्टी ब्रिफिङ।
उतै गइदिनु प्लिज, तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु है।
दाताहरूलाई स्वागत छ आज हाम्रो यो ओख्राएको ओख्रे डाँडामा हामी सबै श्रमदाताहरू भेला हुँदै गरेको अवस्था। अब केही बेरमा हाम्रो मेयर साहब श्रम पिताज्यूको तर्फबाट ब्रिफिङ हुनेछ, सेफ्टी इन्डक्सन। सबै यहाँनिर भेला हुँदै गरेको अवस्था, सबै ब्यानरसहित उपस्थितको हामी देख्न सक्छौँ यहाँ। अरू त होइन, हामीले पाइप बोक्नु पाउँछ पाउँदैन त्यो पो समस्या भयो यहाँ त यार।
धेरै भयो
र हामी चाहिँ यहाँ श्रमदाताको लागि छौँ। च्याउने क्रम जारी छ सबै। मेयरले पुरा
परे जाउँ साथीहरू, परे जाउँ, परे जाउँ, परे जाउँ।
थुप्पा थुप्पा मिले सम्बन्ध भने चाहिँ हामी सबै एकसाथ हातमा हात मिलाउने यो अवस्था हुनेछ।
सेलिब्रेटीहरू उता जाउँ न, परे जाउँ न, परे जाउँ। बहिनीहरू उतै जाउँ, नानीहरू उता परे परे उता बारीमा झन् छ, उता उता सबै झन् छ, भन्नु नपरोस् मेरो साथीहरू, उता जाउँ न। मिडियाकर्मी साथीहरू छोडेर।
श्रमदान यसलाई भनिन्छ।
2 मिनट जति चाहिँ मलाई एकदमै एकाग्रताका साथ सुन्नु होला है सबैजनाले। आज चाहिँ नि हामी यहाँ कटारी भन्ने ठाउँमा छौँ अहिले। कटारी भन्छ यो ठाउँ। अलिकति पछाडि गइदिनुहोस् प्लिज है। कटारी भन्ने ठाउँमा छौँ हामी है। र यहाँबाट चाहिँ नि अब हामीले पाइप तान्नका लागि आएको छौँ यहाँ। अरू हाम्रो उद्देश्य केही पनि छैन, सिर्फ पाइप तान्ने श्रम गर्ने उद्देश्य यति एक होइन, एउटा उद्देश्य मात्रै छ। अब त्यो पाइप कहाँबाट तान्ने भन्दाखेरि यहाँ बाँधेको छ, ए के अरे यहाँ पाइप थुपारेको छ, यसलाई हामीले बाँध्छौँ। बाँधेर चाहिँ हामीसँग केही पाइपहरू छन्। मलाई लाग्छ हामी जाम हुने बित्तिकै पुराना श्रमदाता चाहिँ गुरुरु कुदिहाल्छ। के गर्छ? गुरुरु कुदिहाल्छ, विशेष गरी छोरा मान्छेहरू। र गएर कहाँ अप्ठ्यारो छ त्यहाँनिर चाहिँ उसले उद्धार गर्छ र पाइप सर्र जान्छ। एकैछिनको काम छ आज, धेरै छैन। ऊ त्यो पारीको त्यो पहिरो छ, त्यो पारीको पहिरोको उतापट्टि त्यो पहिरोमा हामी जाँदैनौँ, त्यसको यतापट्टि थुपार्छौँ। त्यहाँ अगुवाई गर्ने हाम्रो माकुम, ओम लगायतका होइन, प्रेम त हुनुहुन्न होला होइन, प्रसाद लगायतका तपाईँको चाहिँ अगुवाई गर्ने श्रमदाताहरूले त्यहाँनिर कहाँ जानुपर्ने, के गर्नुपर्ने, खानेपानीको कर्मचारीहरूले सर्र गरिहाल्नुपर्छ है। कताबाट जाने भन्ने अगाडि अगाडि गइहाल्नुपर्छ। मैले फेरि के भने भन्दाखेरि पुराना श्रमदाताहरू जाम हुँदाखेरि चुप लागेर बसिराख्दैन है, अगाडि गइहाल्छ, छोरा मान्छे चाहिँ गइहाल्छ। त्यो चिज हो, धेरै कुरा छैन केही पनि, त्यस्तो अप्ठ्यारो केही पनि छैन यहाँ होइन। तैपनि पाइप तान्दै गर्दाखेरि पाइपमा जाने मान्छेले पाइप आधा बाटोमा छोडेर आउनु हुँदैन, आधा बाटोमा पाइप छोडेर आउनु हुँदैन है। त्यो पाइप परसम्म जहाँसम्म लगेको हो त्यहाँसम्म पुऱ्याउनै पर्छ। हामी यहाँ आज ठुलो सङ्ख्यामा छौँ, लगभग एकै लटमा हामी पाइप तानी सक्छौँ कि भन्ने मलाई लागेको छ होइन। हिँड्न नसक्ने मान्छेहरू पनि कोही आउनु भएको छ जस्तो मलाई एक दुईजना त्यस्तो मैले देख्दै थिएँ। त्यस्तो मान्छेहरू यहीँ बस्नुहोस्, तपाईँहरू नआउनुहोस् पर ल है। हिँड्न नसक्ने मान्छेहरू नआउनु होला। मैले फेरि भन्दैछु, पुराना श्रमदाताहरूले एनी टाइम नयाँ श्रमदाताहरूलाई यस्तो छ है उस्तो छ है भनेर सिकाउँदै सिकाउँदै लिड गर्दै लिड गर्दै अगाडि जानुपर्छ। त्यो चिज हो। पाइप तान्दै गर्दाखेरि ढुङ्गा लडाउनु पाइँदैन होइन। ढुङ्गा लड्यो भने तल मान्छेले लाग्न सक्छ, होसियारीका साथ, बिस्तारै होस्, होसियारीका साथ। तर जाम गरेर एक हप्ता बसेर चाहिँ पाइँदैन, बिस्तारै होइन, कछुवाको चालमा भए पनि पाइप चाहिँ अगाडि बढ्नुपर्छ, बढाउनुपर्छ। ओह्रालो छ भने पाइप सुल्काइ पठाउनु पाइँदैन, किनभने त्यो सुल्काइ पठायो भने कि त त्यो खोलाभित्र जान्छ कि त त्यसले अर्को मान्छेलाई लाग्न सक्छ है। हिँड्दाखेरि सावधानी अप्नाउनु पर्छ। त्यो के अरे गेरगेरेहरू हुनसक्छ, पातहरू हुनसक्छ, त्यसमा हामी अल्झन सक्छौँ। त्यसले गर्दाखेरि हिँड्दाखेरि अत्यन्तै धेरै सावधानी अप्नाउनु होला। यहाँहरूलाई म भनिरहेको छु। आफै हिँड्न मात्रै पनि गाह्रो भइराखेको छ, यहाँ पाइपसँग हिँड्नका लागि त्योभन्दा अलिकति गाह्रो हुन्छ, तर हामी गर्न सक्छौँ, गर्दै आइराखेकै छौँ होइन। इनफ्याक्ट पहिल्यै हामीले चाहिँ नि पुऱ्याइसकेको कुरा पनि हो। यी कुरा भए श्रमदानमा हामीले चाहिँ ध्यान दिनुपर्ने कुराहरू। पानी बोकेर पनि जानुपर्छ त्यहाँ, पाइप बोक्नुलाई मात्रै श्रमदान भनिँदैन। त्यो पाइप बोक्ने मान्छेलाई प्यास लाग्दाखेरि पानी दिनका लागि पनि पाइप तान्न नसक्नेहरूले पाइप पानी लानुपर्छ। तर फेरि सबैले पानी मात्रै बोकेर पनि हुँदैन है, त्यो चिज हो। र सबैलाई म के भरे यो हाम्रो खस्रो छ हौ मेरो बोली जस्तो खस्रो मान्छे खस्रै स्पिकर होइन, छैन यो केही केही छैन, केही छैन, हाम्रो यस्तै छ। र यो भन्न चाहन्छु। र अब अर्को कुरा, हामीसँग चाहिँ नि केही चाहिँ नि तपाईँको मेडिसिनहरू पनि छन् होइन। कसैको टाउको साउको दुख्यो भने हाम्रो अजितजी हुनुहुन्छ र केही तपाईँको प्राइमरी एड, फर्स्ट एडका लागि यहाँ हुनुहुन्छ। त्यसरी हामी जान्छौँ। बिचबिचमा गाइड गर्ने मान्छेहरू हामी हुन्छौँ है, बिचबिचमा गाइड गर्ने मान्छेहरू हामी थुप्रै हुन्छौँ, यसरी जाने हो। र मैले यहाँहरूलाई फेरि अर्को एउटा अनुरोध के गर्न चाहेँ भने, मेरो पनि मोबाइल चाहिँ होइन, मोबाइल फोनहरू हराएर पनि जङ्गलभरि खोजी हिँड्नु पनि परेको थियो अस्तितिर होइन। त्यसले गर्दाखेरि मोबाइल तपाईँहरूको होइन चेनवाला गोजीमा बोक्नु होला, भरे हरायो भनेर फेरि खोजिरहनु नपर्ने स्थिति चाहिँ नि होस् भनेर होइन मैले त्यो भन्न चाहेँ। मोबाइल त्यो होइन, कसैले सुनको सिक्री पनि लगाएर आउनु भएको छ भने होइन, पर अब जङ्गलमा जाँदा त झाडझोड हुन्छ, त्यसले चाहिँ फेरि तान्न सक्छ। त्यस्तो घटना चाहिँ घटेको छैन, हुन चाहिँ सक्छ। त्यसले गर्दा त्यो पनि पर्सतिर यसो राख्ने हो कि है भन्ने चिज पनि मैले यहाँ एक्स्ट्रा थप्न चाहेँ आज, यो चिज हो। र हामी यहाँ पाइप तान्नलाई आएछौँ। यहाँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। मैले आज यहाँ केही अलिकति यता आइदिनुहोस् पत्रकार साथीहरू। नगरकोट समाज धरान 11, एनिवेज आँखा कमजोर भइसकेछ है, 11लाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी हिमाङ कोरियन भाषा तथा कन्सल्टेन्सी लाई धन्यवाद। धरान 10 हो, 18 आँखा निकै कमजोर भएछ लाई धन्यवाद छ। स्वतन्त्र नागरिक समाज धरान 13लाई एज अलवेज धन्यवाद दिन चाहन्छु। खैरेनी टोल विकास संस्थालाई धन्यवाद छ, धरान 17को हुनुहुन्छ उहाँहरू। श्रमदानमा सहभागी बनाऊ भन्ने नाराका साथ तल्लो उदय इन्द्रेणी मार्ग नमुना टोल विकास संस्था धरान 17लाई धन्यवाद छ। किराँत राई यायोखा धरान 14को कार्य समितिलाई धन्यवाद दिन चाहन्छु। तल्लो फकल्यान्ड टोल विकास संस्था धरान 17लाई धन्यवाद छ। स्वतन्त्र नागरिक समाज भद्रपुर तथा किराँत राई यायोखा संयुक्त वडा समिति तपाईँको भद्रपुर झापाबाट पनि आउनु भएको छ ब्यानर सहित, उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र ब्यानर बिना आउनुहुने सम्पूर्णलाई धन्यवाद छ। धरान 5 परिवर्तन मार्गका दाजुभाइ दिदीबहिनीहरू पनि आउनु भएको छ, तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सबैजनालाई धन्यवाद छ। त्रिवेणी चोक थुप्रैजना सबैजना एज अ होल सबैजनालाई धन्यवाद छ इनफ्याक्ट है। त्यो छ। र हामी काम गर्न आतुर छौँ है, काम गर्नु कतिखेर चाहिँ भनेर भएर बसिरहेछौँ। त्यसले गर्दाखेरि धेरै लामो मैले गर्न चाहिनँ। हामी तपाईँको चाहिँ नि एउटा गीत सुन्छौँ अब है, हामी एउटा गीत सुन्छौँ र चाहिँ नि के भन्छ अरे लगाउँ है, हामी एउटा गीत सुन्छौँ र गाउँछौँ पनि इनफ्याक्ट होइन। एकछिन म हाम्रो उहाँलाई सम्बोधन गर्नेछु यस पछाडि है। ल।
हाम्रो श्रमदान सुरु भएको, स्टार्ट भएको अवस्था है। यहाँदेखि अब पाइप बाँध्ने र पुरै पाइपलाई चाहिँ अगाडि बढाउने क्रम चल्छ। यहाँदेखि चाहिँ जङ्गल त्यो धेरै श्रमदानमा खाने खाना यहाँ चाहिँ अब हामी जाँदै गरेको अवस्था, डोरी लिएर पाइप तान्नलाई यहाँ पाइप बोकेर
म त दोरी ल्याउँछु, दोरी छैन नि त, दोरी छैन, छोटो छ क्या।
डोरी बाँध्ने तान्ने अवस्था।
अलिकति तपाईँहरू अलि उता सर्नुहोस् त। हुन्छ।
सुरु श्रमदान सुरु सुरु। खै कता गयो त्यो हाम्रो लुङ्गा? यो बाटो हिँडेर हामी यहाँदेखि चाहिँ माथिदेखि पाइप झार्दा यसरी पाइप झार्ने अवस्था छ है। पाइप चाहिँ कोका खोला श्रमदान यो चाहिँ हाम्रो कहाँको खोला थाहा छैन, तर यस्तो डेन्जर खोलाहरूमा देखियो हाम्रो श्रमदान पाइपहरू हुँदैछ, झर्दै गरेको अवस्था। भयो भयो। अब हामीले चाहिँ ओह्रालो झारिसकेको अवस्था होइन। अब उकालो चाहिँ अब तयार गर्ने छ। यहाँदेखि माथि पाइप झार्दै गरेको अवस्था यस्तो छ। यहाँ खोलामा हिँड्दै गरेको अवस्था
पानी बोक्ने त्यहाँ भिड लाग्नु तपाईँहरू, पानी बोक्ने चेलीबेटी त्यहाँ भिड लाग्नु प्लिज। तपाईँहरू पाइपमा त्यहाँ हुँदैन, तपाईँ त्यहाँ निस्किनुहोस् प्लिज, तपाईँ साइडमा जानु।
यस्तो अवस्था छ है।
त्यहाँ चेलीबेटी त्यहाँ भिड नगर्नु, त्यहाँ लड्छ मान्छे।
ल हाम्रो साथीहरूले यो पाइप तान्दै गरेको अवस्था छ। उकालो लाने कोसिसमा छौँ।
खाली गरिहाल्नु प्लिज चेलीबेटीहरू।
वाह कमान! यो पाइप चाहिँ हामीले सबै सोध्दै गरेको एउटा श्रमदानमा चाहिँ पाइप तानेको अवस्था यहाँदेखि यसरी है। हिँड्दै जङ्गलमा पाइप तान्ने साधन अभियान, जङ्गलको बिच घोर जङ्गलमा कहीँ पनि केही देखिँदैन यहाँ। सकिएन नि हो, हाम्रो सिद्धि हाम्रो अब यो जङ्गलको नागरको
पारी नै जाम छ नि ठाउँमा।
पाइप तान्दै तान्ने सुरु भएछ।
डाँडा कटाउने भयो। धरान कोका कोला खाने पानीको श्रमदान यसरी भएको अवस्था छ। यस्तो भिडमा पनि यो खोलाको गति गति हामीले चाहिँ कोका कोला पानी खाने जस्तो यसरी श्रमदान गरेको अवस्था। यो कसैले उठाएको मान्छे होइन, श्रमदानको लागि हो, श्रमदान हो यो। धरानलाई जलयुक्त बनाउनुको लागि हर कसम मेरो कसमज्यूले यस्तो अभियान चलाउनु भएकोमा मलाई पनि चान्स दिनुभएकोमा धेरै धेरै धन्यवाद। मलाई पनि यहाँ छु, म पनि यस्तो भिडमा छु। श्रमदान त गरियो, हाम्रो चाहिँ प्रेम सफल भयो। र यहाँदेखि पनि हामीले ओह्रालो झारेर यहाँ तल फिराएर यो भुइँमा झारेर अनि यहाँ चाहिँ माथि लगेर माथि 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 हौ माथि डाँडा पिराएर चाहिँ हामी अलरेडी सफल भएर यहाँ आइपुगेका छौँ। यहाँ श्रमदानलाई केलाई भन्छ भने यसलाई भनिन्छ।